अर्घाखाँचीको मालारानी गाउँपालिका 4 निगाली टोलकी 22 वर्षीया प्रीति विक धारामा पानी थाप्न गएकी बेला आफ्नै छिमेकीबाट निर्घात कुटपिटमा परेकी छन्। स्थानीय डिलाराम रिजालले आफ्नो पँधेरामा पानी भर्न आएकी भन्दै विकमाथि हातपात गरेका हुन्। कुटपिटका कारण गम्भीर घाइते भएकी विकको सन्धिखर्क स्थित जिल्ला अस्पतालमा उपचार भइरहेको छ। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार विकको हात, खुट्टा र ढाडमा चोटपटक लागेका छन् भने शरीरभर निलडाम देखिएको छ। घटना लगत्तै प्रहरीले रिजाललाई नियन्त्रणमा लिए पनि पीडित पक्षले जाहेरी नदिएको कारण केही समयपछि छाडिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी चक्रबहादुर मल्लले जानकारी दिए। उनले भने, जाहेरी नभएको अवस्थामा कानुन अनुसार 24 घण्टाभन्दा बढी थुनामा राख्न मिल्दैन, त्यसैले छाडिएको हो। यदि परिवारले जाहेरी दिएमा पुनः नियन्त्रणमा लिनेछौँ। रिजाल विरुद्ध हातपात, गाली बेइज्जती र अभद्र व्यवहार सम्बन्धी मुद्दा चल्न सक्ने प्रहरीले जनाएको छ।